ल हामी चाहिँ कहाँ आयौँ रे?
पोखरा पृथ्वी चोक आइयो ल।
पोखरा आइपुग्यौँ। ल पृथ्वी चोक आइसकेछौँ।
यहाँबाट यता चाहिँ पाल्पा बागलुङ जाने बाटो।
यताबाट यता बागलुङ, ए
अनि यहाँबाट यता
यताबाट बागलुङ जान्छ। ए हो नि, तपाईँभन्दा पनि सोझो मान्छे देखेँ है मैले। अब फेरि कस्तो राम्रो ऊ भएको है, वालमा यस्तो गरेको त कति राम्रो देख्यो।
बत्ती सत्ती छैन, बत्ती बल्दैन, बत्ती बालेर त देखाउँ न।
खाना खानु मन लागेन क्या,
के हो यो चाउमिन? किन आज भात खानु मन लागेन?
रुमभित्र छिरेर अनि रुमभित्र छिर्यो पोखरा आएर यो उता के अरे यो होटलको नाम केसी हो कि खान्छु ल।
ल खानुहोस्। हजुर ल, यसको
भोलि उठेर चाहिँ भोलि फेवातालको नजिकै बसे हौँ, भोलि उठेर फेवाताल हेर्नुपर्छ।
फिडब्याक दिनुहोस् त ल।
फेरि ठिकै छ, मिठो छ, खाएँ ल।
हो ठिक छ। ल बाजुलाई पनि बोलाऊ। ठिक छ नि है? ल ठिक छ, म पनि खाऊँ त।
खै यता हेर्नु त, यता हेर्नु त, कस्तो लाग्यो रे? मिठो भयो?
चाउमिनको एकदम रियल फ्लेभर छ कि यस्तो त्यो तिम्रो माथि दाइ छ नि सारो दाइ।
ल खानु, खाएँ ल म पनि। मसरुम र ऊ राख्यो, मसरुम र पनिर फेरि अघि एक, अहिले फेरि एक।
मसरुम र पनिर।
अनि यो के हो, लस्सी? ल खानु ल, कस्तो छ? दामी छ? ल खै त हेर्नु त कस्तो भयो। त्यो पछाडिको हेर्नु न, त्यो डिजाइनको के खालको होला क्या त्यस्तो। रुम चाहिँ ठिकै रहेछ। ल म पनि खान्छु ल। लस्सी कस्तो छ चाख्नु त, यति चाखौँ पहिला। अब उठेर कस्तो रहेछ
स्याम्पू ल्याउन, स्याम्पू।
त्यो मेरो पर्स ब्यागमा छ हेर्नु न। ओहो फोहोरको डुङ्गर रहेछ फेरि, के साह्रो फोहोर हो। के फोहोरी मान्छे हो बाफ्रा। आहा ल त्यो हिमाल चाहिँ हेर्न मजा आउँदो रहेछ यहाँदेखि। बडो आउनु न, हेर्नुभयो राम्रो त्यो हिमाल पनि कति राम्रो, तर त्यो फोहोरको डुङ्गुर हेर्नु न के हो त्यस्तो।
त्यही त, अब यो त के गर्नु, उठाएछ भने
यो चाहिँ छ्या केयरलेसै हो, यो चाहिँ लाजको मर्नु बेइज्जत पसारो। कस्तो के गरिरहेछ यहाँको सरकारले। यस्तो लेक साइडमा यति राम्रो ठाउँमा अनि त्यस्तो डुङ्गुरमा के हो त्यस्तो। थत् हेर्नु यहाँबाट कति राम्रो कुराहरू देखिरहेछ हेर्नु त। ऊ त्यहाँ कति मजा हुन्छ होला है त्यो माथि, अझै सेम विदेश जस्तो लाग्दो रहेछ यहाँ त है, होइन?
हिमालै देख्दैन। माछापुच्छ्रे भन्ने यता हो, ऊ यता हेर,
ऊ त्यही हो माछापुच्छ्रे,
ऊ यता हेर न कस्तो राम्रो है।
ऊ त्यही। अनि कस्तो दामी है। तर हिउँहरू कस्तो कम भइसक्यो है। हुन त अहिले टाइम पनि नभएर होला होइन, अहिले गर्मी यहाँ भएर पनि होला। यस्तो हिउँ पर्दा नि किन यस्तो गर्मी भयो हो यहाँ? यस्तो हिउँ भएको ठाउँमा नै चिसो हुनुपर्ने, जाडो हुनुपर्ने, लुगलुगै काम्ने, तर गर्मी नै रातभरि गर्मी नै भएको छ।
हामीले गल्ती गरेछौँ नि त, यसलाई यता सार्नु पर्ने रहेछ।
हामी धागो चाहिँ आएको रहेछ।
मलाई के थाहा त अनि मैले हेर्दा नि हेरेन।
र मैले
त्यही ब्यागमा छ कि खुस्सा हालेछु मैले त्यहाँ। हिमाल चाहिँ साह्रै राम्रो रहेछ, यहाँबाट देख्ने भ्यू चाहिँ मिठो राम्रो रहेछ। तर यहाँको स्थानीय सरकार यहाँ चाहिँ यो चाहिँ मन परेन। यो डुङ्गुर चाहिँ यस्तो फोहोरो रहेछ यहाँ साइड साइडमा, अनि कसले फाल्या हो यो, कहाँबाट आइरहेको छ यस्तो। यो चाहिँ हेर्नुपर्ने, सफा गर्नुपर्ने, सर्लक्क सफा हुनुपर्ने यस्तो छ। फोहोर जमेर डुङ्गुर भएको छ साइड साइडमा छेउछेउमा। पोखराको लुक्स चाहिँ यस्तो छ। अहिले त हिमाल त पुरिसकेछ है कति छिटो। बिहान त कस्तो राम्रो देखिरहेको थियो। ल फेवाताल चाहिँ हेरियो, यति हो यहाँ पोखरा। अब चाहिँ मुस्ताङतिर हिँडेको हामी चाहिँ।